कार्यक्रमहरू के कस्ता रहे र आगामी दिनमा के कस्ता नीति तथा कार्यक्रमहरू संस्थाले समेटेको छ, त्यसलाई पनि केही व्यवस्थापकको प्रतिवेदनमा पनि उल्लेख गरेको हुनाले यो कडी वाचन गर्ने अनुमति यहाँसम्म माग्दछु। सदस्य ज्यूहरू, सम्पूर्ण सहभागीहरूप्रति सबै गरिमामय 15औं साधारण सभामा उपस्थित सबै शेयर सदस्यप्रति हार्दिक स्वागत र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस आर्थिक वर्ष हाम्रो संस्थाको लागि संस्थाको कार्यक्षेत्रभित्र सदस्यता विस्तारलाई निरन्तरता दिँदै शेयर सदस्यको आवश्यकता अनुरूप शेयर सदस्य मैत्री यहाँलाई धेरै धेरै बधाई छ। असल कारोबारीको रूपमा यहाँलाई आज हामी वास्तविक र अनुमानित आय व्ययको प्रस्तुतिको लागि संस्थाका कोषाध्यक्ष जगत नारायण कुमारलाई कहिलेकाहीँ हामीले सोचेका पनि थिएनौँ कि तपाईँले संस्थालाई यति धेरै माया गरिदिनुहुन्छ भनेर हामीले सोचेका पनि थिएनौँ, किनभने यो तपाईँको माया हो, यो आफ्नै संस्था हो भन्ने एउटा सोच यहाँमा रहेछ। यसको लागि हामी एकदमै खुसी छौँ, किनभने अर्कै समयमा एउटा सानो कविता यहाँकै क्षेत्रबाट संस्थाकै क्षेत्र सदस्य जो तपाईँकै क्षेत्रमा हुनुहुन्थ्यो उहाँले एउटा कविता चाहिँ कम्तीमा यहाँ वाचन गरिदिनुहोस् है भनेर ल्याएर दिनुभएको छ। त्यसै लाग्छ हामीले गरिरहेका हाम्रा क्रियाकलापहरू, हाम्रा व्यवहारहरू कस्तो लाग्छ, त्यो पनि एउटा प्रतिक्रिया हो, सुझाव हो। त्यसैले यो हलबाट मूलत यो साधारण सभासँग सम्बन्धित रहेर आज हामी साधारण सभा एकैगत रूपमा यहाँ गरिरहेका छौँ। हामीले सिन्दुरेघारी र चाहिँ के अरे बनबरीलाई चाहिँ हजुरको लागि यहीँ राख्यौँ, बाँकीलाई हामी त्यो हलमा उही संस्थामा लगिरहेका छौँ। तपाईँहरूलाई पनि संस्थाको कार्यालयमा जाने रहर पनि थियो कि हामीलाई हामी सदस्य आर्थिक पक्षहरू, आर्थिक वर्ष 81-82 को वित्तीय अवस्था र 82-83 को आय व्ययको अवस्था के हुन सक्छ र अनुमानित र वास्तविक दुवै प्रस्तुतिको लागि फेरि पनि धन्यवाद। हामीलाई विश्वास छ यहाँलाई हतार भएको छैन, किनभने आज सहकारी यहाँ पेज नम्बर 17मा संस्थाको व्यवस्थापकको प्रतिवेदन उल्लेख गरिएको छ। संस्थाले यस आर्थिक वर्षमा के के कार्यक्रमहरू गरे त्यसलाई बुँदागत रूपमा चाहिँ हामीले लगभग लगभग यी बुँदाहरू उल्लेख गरेका छौँ। संस्थाको चाहिँ सेयर पुँजी, बचत निक्षेप, ऋण लगानी को वृद्धि दरको अनुपात के कस्तो रह्यो त्यसलाई पनि उल्लेख गर्ने काम गरेका छौँ। त्यसै गरी संस्थामा सेयर पुँजी र सेयर सदस्यको सहभागिताको अवस्था पुरा भएको, हालसम्म कुनै पनि ज्येष्ठ सेयर सदस्य सम्मानबाट सम्मानित नहुनुभएको र 2011 सालको प्रतिवेदन प्रस्तुतिको लागि समिति सदस्य राजेश्वर प्रसाद सिंहलाई धन्यवाद दिँदै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अब हामी संस्थाको कार्यक्षेत्रभित्र सदस्य विस्तारलाई निरन्तरता दिँदै सेयर सदस्यको आवश्यकता अनुरूप सेयर सदस्य मैत्री कार्यक्रमको तर्जुमा र कार्यान्वयन गर्दै लगिनेछ। उक्त निर्णयलाई पूर्ण रूपमा पालना गर्नुहुन्छ भन्दै मैले यो विषयलाई अगाडि सारेँ। त्यसै गरी विन्दबासिनी बचत तथा ऋण सहकारी नम्बर 1971 का चन्द्रपुर 2 निवासी श्री राम।